मदन पुरस्कारको 2081 को श्रेष्ठ सूची सार्वजनिक भइसकेको छ। अब हामी कुरा गरौँ त्यस श्रेष्ठ सूचीमा परेका एक एक पुस्तकलाई लिएर र आज चाहिँ कुरा गरौँ हिउँको गीतबारे। हिउँको गीतको लेखक हुनुहुन्छ तीर्थ गुरुङ। यसलाई पब्लिस गरेको छ साङ्ग्रिला बुक्सले। यसको जनरको बारेमा कुरा गर्नुपर्दा यो एउटा उपन्यास हो, फिक्सन हो, विशेष गरी म्याजिकल रियालिजम हो र यसमा कुल जम्मा पृष्ठ 425 छन्। यो उपन्यासलाई चाहिँ मैले ब्लू मुन भन्न चाहेँ, किनभने हामी सबैलाई थाहा छ नि ब्लू मुन बिरलै आउँछ, त्यसैले त once in a blue moon भनिन्छ। हो, नेपाली साहित्यमा पनि हिउँको गीत once in a blue moon नै हो। यस्तो उपन्यास अझसम्म आएको थिएन र अर्को आउनलाई सायद समय लाग्नेछ। यस उपन्यासको कथाको कुरा गर्नुपर्दा चाहिँ करिब 700 वर्ष अगाडिको एउटा गुरुङ समुदायमा चाहिँ एक सिकारीले बन्दुक भित्राउँछन्। त्यो बन्दुक भित्राएपछि त्यहाँ एउटा कोलाहल मचिन्छ र बन्दुक ल्याउन हुने थियो थिएन भन्ने विभिन्न पक्ष विपक्षहरू खडा हुन्छन्। त्यहाँ त्यो समुदायको राजालाई पनि त्रास हुन्छ, अब एउटा सिकारीले बन्दुक भित्राइसक्यो भनेर। तर जब ती सिकारी र तिनका छोरा चाहिँ शिकारका निम्ति बन्दुक बोकेर निस्किन्छन्, त्यसपछि उनीहरू हराउँछन्। हराएपछि विभिन्न कथाका मोडहरू आउन थाल्छ र हामीलाई कथाले यसरी बाँधेर राख्छ कि कतिचोटि मैले आजलाई त यो पुग्यो है यो किताब पढ्नलाई भनेर बन्द गरिसकेपछि पनि फेरि कथाबाट निस्किन नसकेर फेरि पढ्न सुरु गरेको छु। पढ्न भने थोरै समय लाग्न सक्छ, अलिकति मोटो पनि छ, तर कथावस्तुले चाहिँ हामीलाई मजाले बाँध्नेछ। सायद तपाईँहरू धेरैले पढिसक्नुभयो होला, तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। तर यस्तो उपन्यास चाहिँ मैले अङ्ग्रेजीमा म्याट हेग, सलमान रस्दीहरूको चाहिँ पढेको हो, तर नेपाली चाहिँ सायद पहिलो नै होला। अब म गलत पनि हुन सक्छु, अरू कुनै यस्तो छ भने पनि कमेन्ट गरिदिनुहोस्। र 2081मै परेका 7 पुस्तकमध्ये अर्को पुस्तक लिएर नेक्स्ट भिडियोमा आउनेछु। टिल then हामीलाई फलो पनि गर्नुहोस्, भिडियो मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोस्।